केन्द्रीय पदाधिकारी हुँदै 2070 सालदेखि हालसम्म म निरन्तर रूपमा चाहिँ उपाध्यक्षको हैसियतले मैले अहिले काम गरिरहेको अवस्था हो। र म यो बिचमा जनजाति भएको हिसाबले म जनजाति लोकतान्त्रिक जनजाति महासङ्घको चाहिँ महाधिवेशन प्रतिनिधि पनि हो। मलाई यो यसपालिकै अधिवेशनमा चाहिँ महामन्त्री खा भन्दाखेरि पनि जनजाति महासङ्घ महामन्त्री खा भन्दाखेरि म चाहिँ ट्रेड काङ्ग्रेसमा छु, म खान्न, म एउटा ऊ हो, शुभेच्छुक हो भनेर महान प्रतिनिधि भएको अवस्था हो मेरो राजनीतिक यात्राको बारेमा। अब मैले चाहिँ किन चाहिँ मैले यो रोजेँ भन्ने कुराहरू पनि म तपाईँहरूसँग चाहिँ राख्न चाहन्छु। यहाँ चाहिँ के छ भन्दा युवा किन रोजेँ भन्दा अहिले जुन मैले चाहिँ बसिरहेको चाहिँ त्यो पार्टी थियो त्यहाँ चाहिँ युवा नेतृत्वमा एकदम विश्वास कम गर्ने, हुन त युवाका चाहिँ के अरे नेतृत्वका चाहिँ महामन्त्रीहरू थिए तैपनि उनीहरूले केही गर्न नसकेको अवस्था मैले बुझेँ र गलत काम गर्ने र भ्रष्टहरूलाई मात्र संरक्षण गरेको मैले महसुस गरेँ। र त्यहाँ चाहिँ के छ भन्दा भ्रष्ट हुने खाने ठेकदार व्यापारीहरू कोही मुद्दै बोलवाला भएको निमुखा व्यक्तिले न्याय कहिल्यै नपाएको मैले महसुस गरेँ र मुद्दामा भन्दा र सिद्धान्तमा चाहिँ अति विचलित भएको मैले महसुस गरेँ।
अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर, रेयुकाई नेपालको पूर्व अध्यक्ष, महिला उद्यमी श्री शोभा जोशीज्यू पनि पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। त्यस्तै सुश्री मिन्तिरा लामा हुनुहुन्छ, जो आज केन्द्रीय जनसम्पर्क विभागको सदस्यमा मनोनित हुनुभएको छ। फेरि उहाँको नाम लिन चाहे, सुश्री मिन्तिरा लामा। र यो पछि हाम्रो रिटायर्ड कर्नेल साहब हुनुहुन्छ हैन, प्रद्युम्न, डाक्टर प्रद्युम्न पौडेलज्यू। उहाँ नेपाल आर्मीको जनसम्पर्क निर्देशनालयमा लगभग 18 वर्ष काम गर्नुभयो, युएनको डिफ्रेन्ट मिसनहरूमा पुग्नुभयो र अहिले पार्टी प्रवेशपछि उहाँले आफ्नो केही अभिव्यक्ति दिनुहोला, केही प्रश्न तपाईँहरू सोध्न पाउनुहुन्छ। अहिले पार्टी प्रवेशको क्रममा मात्र म परिचय गराउँदैछु। डाक्टर प्रद्युम्न पौडेलज्यूले पब्लिक रिलेसन स्ट्राटेजी अन्तर्गत कम्युनिकेसन ड्युरिङ क्राइसिसमा PhD गर्नुभएको छ चाइनाबाट र उहाँको संलग्नतामा हामी उत्साहित छौँ। र विशेष गरी म तपाईँहरूसँग सञ्चार माध्यमसँग, सञ्चारकर्मीसँग काम गर्ने र उहाँको एक्सपर्टिज त्यो communication during crisis in public relation स्ट्राटेजीमा PhD गर्नुभएकोले गर्दाखेरि मेरो विङमा नयाँ सहकर्मी थपिनु भएकोमा अलि म बढी उत्साहित पनि छु। नेपाली क्यालेन्डर हरेक महिनाको अन्तिम बिहिबार पत्रकारहरूसँग भेटघाट कार्यक्रम राख्ने गरेको छौँ। यो नियमित अभ्यास सधैँ विशेष एजेन्डा भए पनि नभए पनि तपाईँहरूसँगको निरन्तर संवाद र सम्पर्क भइराखोस् भन्ने कुरा हो र त्यो अभिप्रायले गरिराखेको यो अभ्यासको आजको जुन बैठक र भेटघाट कार्यक्रम रहेको छ, यो श्रावण महिनाको अन्तिम बिहिबारको दिन तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता र यो हाम्रो निमन्त्रणालाई महत्त्व दिएर आइदिनु भएको प्रति कृतज्ञता र आभार व्यक्त गर्दै सबैजनालाई आजको पत्रकार भेटघाट कार्यक्रममा स्वागत गर्दछौँ। हाम्रो पार्टीको कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, हाम्रो सांसद, केन्द्रीय सदस्य र उद्योग विभाग प्रमुखज्यू र आज पार्टीमा विशेष रूपमा जोडिँदै गर्नुभएको केही व्यक्ति हामी माझ उपस्थित हुनुहुन्छ र केही व्यक्तिको हामी नाम अनाउन्समेन्ट मात्र गर्दैछौँ। उहाँहरू विशेष कारणले गर्दा भौतिक रूपमा यहाँ उपस्थित हुनुहुन्न हामी माझ आज र अरू कुनै बैठकमा हामी यसरी नै जोडेर तपाईँहरूमाझ उपस्थित गराउने नै छौँ। केही उद्योग विभागमा, उद्योग केन्द्रीय र प्रदेशको केही विभागमा केही नयाँ नियुक्तिहरू भएको छ, त्यसको बारेमा जानकारी गराइदिनको लागि म उद्योग विभागको केन्द्रीय प्रमुख सांसद हाम्रो केन्द्रीय सदस्यज्यू माननीय गणेश पराजुलीज्यूलाई भन्छु। अनि त्यसपछि हामी अरू अनाउन्समेन्टहरू धेरै विशेष पनि छ, हामी केही उत्साहित पनि छौँ, त्यसमा आउँला।
पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुनः स्वागत छ। धेरै विषय प्रवक्ताज्यूले यहाँलाई जानकारी गराइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आज केन्द्रीय उद्योग तथा वाणिज्य विभागको 20औं बैठक सम्पन्न भएको छ र त्यो बैठकले केही साथीहरूलाई जिम्मेवारीमा अनुमोदन गरेको छ। विशेष गरी लीलाराज ढकाललाई केन्द्रीय उद्योग विभाग, उद्योग तथा वाणिज्य विभागको उपप्रमुखको रूपमा अनुमोदन गरेको छ।
त्यस्तै गरी देवेन्द्र राज बर्तौलाजीलाई सदस्य, उहाँ बागमती प्रदेशबाट हुनुहुन्छ र पारसमणि गेलालजीलाई पनि केन्द्रीय उद्योग वाणिज्य विभागको सदस्यको रूपमा अनुमोदन गरिएको छ। यद्यपि धेरै अगाडिदेखि हामीसँग अरू साथीहरू पनि जोडिएर केन्द्रीय उद्योग तथा वाणिज्य विभागले गतिविधिहरू गरेर आइरहेको छ। विशेष गरी उद्योग तथा वाणिज्य क्षेत्रसँग जोडिएका व्यवसायहरूका समस्या, त्यो समस्याको सुनवाई र सरकारसँग खबरदारी गर्ने काम गरिरहेको छ। र आजको बैठकले विशेष गरी उत्तरी नाकाबाट आयात गर्ने व्यवसायहरू, आयात गरेर यहाँ व्यवसाय गर्ने व्यवसायहरू यतिखेर ठुलो मारमा परेका छन्। यो यतिखेर दैविक प्रकोपभन्दा पनि विपद, बाढी र विपदले निकै ठुलो क्षति गरेको छ र उत्तरतिरबाट आयात गरिएका सामग्रीहरू यतिखेर उत्तरी नाकामा नै अलपत्र परेको हुँदाखेरि उहाँहरूको यो चाडपर्व लक्षित सामग्रीहरू जुन ल्याएर उत्तरी नाकामा अलपत्र परेका छन्, ती त्यहाँ नाकामा अलपत्र परेका सामानलाई कम्तीमा काठमाडौँसम्म ल्याउनको लागि र ल्याएर बजारमा पुर्याउनको लागि सरकारको तर्फबाट गर्नुपर्ने पहल कदमीको लागि हामीले सरकारलाई खबरदारी गर्ने निर्णय गरेका छौँ र त्यस सम्बन्धी ध्यान आकर्षण गराउने पनि कुरा राखेका छौँ। त्यो बाहेक अरू पनि थुप्रै व्यवसायहरूका समस्या छन्। ती व्यवसायिका समस्याहरूका बारेमा हामीले कानुनमा खेल्नुपर्ने, कानुन बनाउने प्रक्रियामा खेल्नुपर्ने भूमिका र पोलिसीगत रूपमा सरकारलाई गर्नुपर्ने खबरदारी का पाटामा हामीले काम गर्ने गरी आजको बैठक सम्पन्न गरेका छौँ। म यति नै कुरा राखेर फेरि प्रवक्ताज्यूलाई यहाँ जिम्मेवारी हस्तान्तरण गर्दछु। प्रवक्ताज्यू प्लिज।
र सक्रिय रूपमा हाम्रो मिसनमा, यो नयाँ संस्कारको राजनीतिक अभ्यासको मिसनमा संलग्न दुईजना उच्च पदस्थ अधिकारीहरूको रूपमा सक्रिय काम गरिसक्नु भएको दुईजना हुनुहुन्छ। उहाँहरूको नाम भनेर हामी माझ उपस्थित रहेको व्यक्तिहरूमा जाउँला हामी। सशस्त्र प्रहरीको डिआइजीको रूपमा काम गरिसक्नु भएको दुर्गा भट्टराईजी हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न हुनुभएको छ, सदस्यता लिइसक्नु भएको छ। सशस्त्र प्रहरी बल एपीएफ को डिआइजीको रूपमा काम गरिसक्नु भएको रिटायर्ड दुर्गा भट्टराईज्यू, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर र यो मिसनमा सक्रिय रूपमा नयाँ राजनीतिक संस्कार अभ्यासमा म सक्रिय रूपमा आफ्नो पृष्ठभूमि, आफ्नो अनुभव भएको, आफूसँग भएको नेटवर्क, एक्सपेरियन्स सबै प्रयोग गरेर म तपाईँहरूको साथमा काम गर्न चाहन्छु देशको लागि भनेर उहाँले सदस्यता लिनुभएको छ। त्यस्तै एसएसपी हुनुहुन्छ विश्वेश्वर थापाज्यू, उहाँ पनि सशस्त्र प्रहरी बलकै रिटायर्ड एसएसपी हुनुहुन्छ विश्वेश्वर थापाज्यू। उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर हामीसँग सक्रियताका साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विशेष कारणले र यो मन्थली प्रेस भेटघाट कार्यक्रमको बारेमा उहाँहरूलाई त्यति जानकारी नभएको कारण उपस्थित हुन सक्नु भएन। आगामी कुनै बैठकमा फेरि तपाईँहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। आज अब अर्को दुईजना विशेष व्यक्तिहरू रहनु भएको छ पार्टी प्रवेशको, उहाँहरूको परिचय गराउन चाहन्छौँ र साथसाथै कार्यवाहक सभापतिज्यूबाट उहाँहरूलाई ब्याच लगाएर पार्टी प्रवेशको कार्यक्रम गर्नेछौँ।
दुईजना महिलाको पनि
अनि र अर्को अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर रहनुभएको छ
रेउकाईको अध्यक्ष।
र रेयुकाईको अध्यक्ष, पूर्व अध्यक्ष पनि श्री शोभा जोशीज्यू, उहाँले पनि राष्ट्रिय स्वतन्त्र पार्टी, यो हामीका सदस्यता अहिले लगभग 1000 जनाभन्दा धेरै दैनिक रूपमा भइरहनु भएको छ। सबैको नाम विशेष नै हो, सबैजना हाम्रो लागि विशेष हो, तर जो जो हामी कहाँ ध्यान आकर्षण हुन्छ र हामी जसको बारेमा अलि बढी उत्साही छौँ, हरेक सदस्यको संलग्नतामा हामी समान हाम्रो सम्मान छ, समान उत्साह छ, तर तपाईँहरूको लागि विशेष को को हुनुहुन्छ भन्ने कुरामा हामीले ध्यानमा राखेर समाचारको लागि कन्टेन्टको रूपमा पनि ध्यानमा राखेर यो नामहरू उच्चारण गरेको हौँ। फेरि म दोहोऱ्याउँछु, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर, रेयुकाई नेपालको पूर्व अध्यक्ष, महिला उद्यमी श्री शोभा जोशीज्यू पनि पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ। त्यस्तै सुश्री मिन्तिरा लामा हुनुहुन्छ, जो आज केन्द्रीय जनसम्पर्क विभागको सदस्यमा मनोनित हुनुभएको छ। फेरि उहाँको नाम लिन चाहे, सुश्री मिन्तिरा लामा।
र यो पछि हाम्रो रिटायर्ड कर्नेल साहब हुनुहुन्छ हैन, प्रद्युम्न, डाक्टर प्रद्युम्न पौडेलज्यू। उहाँ नेपाल आर्मीको जनसम्पर्क निर्देशनालयमा लगभग 18 वर्ष काम गर्नुभयो, युएनको डिफ्रेन्ट मिसनहरूमा पुग्नुभयो र अहिले पार्टी प्रवेशपछि उहाँले आफ्नो केही अभिव्यक्ति दिनुहोला, केही प्रश्न तपाईँहरू सोध्न पाउनुहुन्छ। अहिले पार्टी प्रवेशको क्रममा मात्र म परिचय गराउँदैछु। डाक्टर प्रद्युम्न पौडेलज्यूले पब्लिक रिलेसन स्ट्राटेजी अन्तर्गत कम्युनिकेसन ड्युरिङ क्राइसिसमा PhD गर्नुभएको छ चाइनाबाट र उहाँको संलग्नतामा हामी उत्साहित छौँ र विशेष गरी म तपाईँहरूसँग सञ्चार माध्यमसँग सञ्चारकर्मीसँग काम गर्ने र उहाँको एक्सपर्टिज त्यो communication during crisis in public relation स्ट्राटेजीमा PhD गर्नुभएकोले गर्दाखेरि मेरो विङमा नयाँ सहकर्मी थपिनु भएकोमा अलि म बढी उत्साहित पनि छु। र जनसम्पर्क निर्देशनालय नेपाली सेनामा त्यो विभागमा 18 वर्ष काम गर्नुभएको अनुभव छ। डिफ्रेन्ट समयमा युएन मिसन गएर आउनुभएको छ। पुर्खौली जिल्ला नुवाकोट र अहिले काठमाडौँ बुढानीलकण्ठ 11मा उहाँको वासस्थान रहेको छ। उहाँलाई हामी पार्टीमा स्वागत गर्छौँ। र अर्को हाम्रो विशेष व्यक्ति रहनुभएको छ ललित बहादुर श्रेष्ठज्यू। ललित बहादुर श्रेष्ठज्यू 2039 साल 8 कक्षामा पढ्दै गर्दादेखि नेपाली काङ्ग्रेसको सक्रिय राजनीतिक यात्रा सुरु गर्नुभयो र प्रजातान्त्रिक आन्दोलन र त्यसपछि जुन 2046 सालको राजनीतिक परिवर्तनभन्दा अगाडिदेखि नै 2043 सालदेखि नै भ्रिकुटी कागज कारखानाबाट मजदुर आन्दोलनको उहाँले अगुवाई गर्नुभयो र 45 सालमा मजदुर आन्दोलनको त्यो कमिटीको उहाँ सचिव हुनुहुन्थ्यो। अहिले 2046 सालको राजनीतिक परिवर्तन पश्चात उहाँ यो ट्रेड युनियन कङ्ग्रेसको विधान मस्यौदा समितिको सक्रिय सदस्य पनि भएर ट्रेड युनियन कङ्ग्रेसको विधान मस्यौदा नै उहाँले तयार पार्ने कुरामा संलग्नता रहेको थियो। र त्यसपछि कारखाना मजदुर कङ्ग्रेस जुन स्थापना भयो त्यसमा संस्थापक रहेर 2070 सालदेखि अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिउन्जेलसम्म उहाँ ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय उपाध्यक्षको रूपमा आफ्नो जिम्मेवारीमा रहनुभएको छ र उहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीसँगै काम गर्ने र आफ्नो बाँकी अनुभव, आफूसँग रहेको अनुभव, बाँकी समय र यो राजनीतिक यात्रा हामीहरूसँग जुटेर अगाडि बढ्ने जुन प्रतिबद्धताका साथमा जोडिन आउनुभएको छ। डाक्टर प्रद्युम्न पौडेल पूर्व कर्नेल र हाम्रो ललित बहादुर श्रेष्ठ नेपाली कङ्ग्रेससँग सम्बन्धित ट्रेड युनियन कङ्ग्रेसको 2070 सालदेखि आजसम्मको उपाध्यक्षज्यू, दुवैजनालाई पार्टीमा स्वागत गर्दै उहाँहरूलाई ब्याच लगाइदिन म कार्यवाहक सभापतिज्यू र महामन्त्रीज्यूलाई अनुरोध गर्दछु। कृपया तपाईँहरू बिच साथसाथै ललित बहादुर श्रेष्ठज्यूलाई मनोनयन गरिएको बारे पनि जानकारी गराउन चाहन्छौँ। ललित बहादुर श्रेष्ठज्यूलाई मिति 2082 4/23 को पत्र अनुसार विषय मनोनयन गरिएको बारे उपरोक्त सम्बन्धमा मिति 2082 4/23 को महामन्त्री तहका निर्णयले तपाईलाई पार्टीको केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको उपप्रमुखमा मनोनित गरिएको बेहोरा जानकारी गराइन्छ। तपाईले पार्टीको विधान, नीति, सिद्धान्त तथा विभागको नियमावली तथा कार्यविधि बमोजिम आफ्नो पदीय जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नु हुने विश्वास गर्दछौँ। कविन्द्र बुर्लाकोटी महामन्त्रीज्यू। अघि उहाँकै हातबाट दिन पाए हुन्थ्यो तर मैले नै दिएँ हजुरलाई। उहाँलाई जिम्मेवारीको मनोनयन पत्र पार्टीमा स्वागत गर्दै र दाइबाट अब केही सुनौँ र त्यसपछि हामी डाक्टर साहबबाट केही सुनौला।
कटमा ललित बहादुर श्रेष्ठ, म ललित श्रेष्ठ। मेरो जन्म गोर्खा, गोर्खा पनि छ। अहिले म नवलपुर जिल्लामा बस्छु र मेरो यो राजनीतिक यात्राको बारेमा मैले केही कुराहरू राख्न चाहन्छु।
उताबाट उताबाट
म चाहिँ यो 2036-37 सालको जनमत सङ्ग्रहमा चाहिँ अलिकति प्रभावित भएर मेरो राजनीतिक यात्रा चाहिँ म चाहिँ त्यसबाट अलिकति चाहिँ मेरो राजनीतिक यात्रा सुरु भयो। त्यसपछि मैले 2039 सालमा नेपाल विद्यार्थी सङ्घको सदस्य लिएर मेरो चाहिँ पार्टी राजनीति सुरु भयो एउटा विद्यार्थी कालदेखि चाहिँ। त्यसपछि मैले 2041 सालमा चाहिँ नेपाली कङ्ग्रेसकै पार्टीको चाहिँ 54 सदस्य भन्ने हुन्थ्यो त्यो बेलामा। 2041 सालमा चाहिँ पार्टीकै सदस्य लिएर मैले आफ्नो राजनीतिक यात्रालाई सुरुवात गरेँ र 2043 सालमा जागिर खाने क्रममा भिरकुटी कारखानामा मैले जब प्रवेश गरेँ त्यहाँ स्थिति हेर्दाखेरि त्यहाँ अलिकति सरकारी संस्थान हो त्यो बेलामा तत्कालीन सरकारी संस्थान थियो। त्यो बेलामा धेरै समस्याहरू थिए र 2044 सालदेखि नै मैले चाहिँ श्रमिकका हकको लागि चाहिँ केही अभियानहरू, केही मजदुरहरूको हकको लागि एउटा अभियान चलाउनुपर्छ भने केही मागहरू राखेर हामीले आन्दोलन पनि गऱ्यौँ र सफल भइयो। र मैले 2044 सालमै चाहिँ एउटा सङ्गठन निर्माण नगरी त कुनै काम अगाडि बढ्दैन भनेर चाहिँ कारखाना मजदुर काङ्ग्रेसको नामले चाहिँ सङ्गठन गरेर हामीले चाहिँ अभियान चलायौँ र 2046 सालको जनआन्दोलनमा प्रत्यक्ष सहभागी हो, म त्यो बेलाको घाइते पनि हो। त्यसपछि प्रजातन्त्रको पुनर्बहाली पश्चात तुरुन्त नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्थापना भयो। स्थापना भइसकेपछि मैले चाहिँ त्यसको चाहिँ विधान मस्यौदा समितिको सदस्य रहेर चाहिँ ट्रेड युनियन कङ्ग्रेसको विधान तयार गरेर चाहिँ हामीले 2050 सालमा चाहिँ विधान सम्मेलन गरेर ट्रेड युनियन काङ्ग्रेसको चाहिँ इतिहास सुरु भयो पुनर्बहाली पश्चात। यही बिचमा चाहिँ म नेविसँगै राजनीति गर्ने 2047 सालमा म ब्याचलर पढ्दाखेरि चाहिँ म वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरको सोभि सचिव पनि थिएँ म त्यो बेलामा भरतपुर वीरेन्द्र बहुमुखी क्याम्पसमा। र म चाहिँ दोहोरो पोलिटिक्स गर्न हुँदैन भनेर मैले चाहिँ नेवी सङ्घको राजनीति छोडेर म ट्रेड युनियन काङ्ग्रेसको राजनीतिमा मात्रै म अगाडि बढेँ र निरन्तर 50 सालदेखि म चाहिँ त्यो आन्दोलनमा चाहिँ महाधिवेशन प्रतिनिधि हुँदै त्यसका विभिन्न ट्रेड युनियन काङ्ग्रेसको विभिन्न एफिलिएट संस्थाहरूको केन्द्रीय कारखाना श्रमिक मजदुर काङ्ग्रेसको केन्द्रीय पदाधिकारी हुँदै 2070 सालदेखि हालसम्म म निरन्तर रूपमा चाहिँ उपाध्यक्षको हैसियतले मैले अहिले काम गरिरहेको अवस्था हो। र म यो बिचमा जनजाति भएको हिसाबले म जनजाति लोकतान्त्रिक जनजाति महासङ्घको चाहिँ महाधिवेशन प्रतिनिधि पनि हो। मलाई यो यसपालिकै अधिवेशनमा चाहिँ महामन्त्री खा भन्दाखेरि पनि जनजाति महासङ्घ महामन्त्री खा भन्दाखेरि म चाहिँ ट्रेड युनियन काङ्ग्रेसमा छु, म खान्न, म एउटा ऊ हो शुभेच्छुक हो भनेर महान प्रतिनिधि भएको अवस्था हो मेरो राजनीतिक यात्राको बारेमा। अब मैले चाहिँ किन चाहिँ मैले यो रोजेँ भन्ने कुराहरू पनि म तपाईँहरूसँग चाहिँ राख्न चाहन्छु। यहाँ चाहिँ के छ भन्दा युवा किन रोजेँ भन्दा अहिले जुन मैले चाहिँ बसिरहेको चाहिँ त्यो पार्टी थियो त्यहाँ चाहिँ युवा नेतृत्वमा एकदम विश्वास कम गर्ने। हुन त युवाका चाहिँ के अरे नेतृत्वका चाहिँ महामन्त्रीहरू थिए तैपनि उनीहरूले केही गर्न नसकेको अवस्था मैले बुझेँ र गलत काम गर्ने र भ्रष्टहरूलाई मात्र संरक्षण गरेको मैले महसुस गरेँ। र त्यहाँ चाहिँ के छ भन्दा भ्रष्ट हुने खाने ठेकदार व्यापारीहरू कोही मुद्दै बोलवाला भएको निमुखा व्यक्तिले न्याय कहिल्यै नपाएको मैले महसुस गरेँ र मुद्दामा र सिद्धान्तमा चाहिँ अति विचलित भएको मैले महसुस गरेँ। र फेरि गठबन्धनको क्रममा पनि अस्वाभाविक रूपमा असान्दर्भिक किसिमले गठबन्धन आफ्नो स्वार्थको लागि जस्तो पनि गठबन्धन गरेर हिँड्ने चाहिँ मैले देखेको भएर अब म यहाँ बस्न हुँदैन, केही गरौँ भन्ने हुटुटीका साथ लागेका नयाँ पार्टीमा जानुपर्छ भन्ने चाहिँ मेरो भित्रै मनदेखि लागेर चाहिँ मैले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ परित्याग गरेको अवस्था हो। र अर्को कुरो के छ भने मैले चाहिँ यो रोज्नकै कारण के हो त रास्वपा भन्दाखेरि यहाँ चाहिँ के छ युवा नेतृत्वहरू पाएँ मैले, अनि सुशासन र भ्रष्टाचार मुक्त चाहिँ समाज निर्माण गर्नुपर्छ भन्ने हिसाबका साथ अगाडि बढेको मैले महसुस गरेँ। र निश्चित प्रक्रियाबाट नेतृत्व चयन गर्ने, प्रतिनिधि चयन गर्ने, छनौट गर्ने प्रक्रियाहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो यो पार्टीमा। र यहाँ चाहिँ के भन्दा पढे लेखेका बौद्धिक सर्कलहरू, विज्ञ अनुभवी व्यक्तिहरूको एउटा जमात भएको मैले महसुस गरेर मैले यो पार्टीमा चाहिँ म यसमा चाहिँ हुन्छ है भन्ने मेरो भित्री मनदेखि नै लाग्यो र केही गरौँ भनेर हुटुटी जाएका युवाहरू व्यक्तित्वको चाहिँ यो सङ्गठन हो भन्ने मैले महसुस गरेँ। भने अर्कोतिर के भन्दा हामी लोकतन्त्रवादीहरू, यसले लोकतन्त्र र समाजवादी नीति चाहिँ बोकेको र सुशासनलाई बढी जोड दिएको कारणले चाहिँ मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो लागेर चाहिँ म यहाँ प्रवेश गरेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
केही प्रश्न छ उहाँलाई? अनि त्यसपछि हामी डाक्टर साहबको कुरा सुन्छौँ।